नमस्कार साथीहरू, यदि तपाई नेपालमा ड्राइभिङ लाइसेन्सको ट्रायल दिन तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि धेरै निकै उपयोगी हुन सक्छ। आजको भिडियोमा म तपाईलाई लिखित परीक्षामा कस्ता प्रश्नहरू आउँछन्, कुन विषयबाट कति अङ्कका प्रश्न सोधिन्छन्, पास हुन कति अङ्क चाहिन्छ र कुन आधिकारिक पिडिएफबाट तयारी गर्दा राम्रो हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले लिखित परीक्षा 100 पूर्णाङ्कको हुन्छ। यसमा 25वटा बहुविकल्पीय मतलब 25वटा एमसिक्यू प्रश्नहरू सोधिन्छन् र प्रत्येक प्रश्नले 4 अङ्क बोकेको हुन्छ। परीक्षाको समय 30 मिनट हुन्छ। लिखित परीक्षा पास गर्न कम्तीमा 60 अङ्क अर्थात् 15वटा सही उत्तर दिन आवश्यक हुन्छ। अब कुन विषयबाट कति प्रश्न आउँछन्, कति अङ्कको प्रश्न आउँछन् भन्ने त्यो जानौँ है त। अब सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट 6वटा प्रश्न अर्थात् 24 अङ्कको आउँछ। सवारी कानुन सम्बन्धी ज्ञानबाट 5वटा प्रश्न अर्थात् 20 अङ्कको आउँछ। सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानबाट 3वटा प्रश्न अर्थात् 12 अङ्कको आउँछ। वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट 2वटा प्रश्न अर्थात् 8 अङ्कको आउँछ। दुर्घटना सचेतना सम्बन्धी ज्ञानबाट 3वटा प्रश्न अर्थात् 12 अङ्कको र ट्राफिक सङ्केत सम्बन्धी ज्ञानबाट 6वटा प्रश्न अर्थात् 24 अङ्कको गरी पूर्ण अङ्क भनेको 100 हुन्छ। यसरी हाम्रो 25वटा प्रश्नले 100 अङ्क बोकेको हुन्छ। यो चाहिँ हाम्रो आधिकारिक पिडिएफ हो। यो आधिकारिक पिडिएफमा तपाईले खोल्ने बित्तिकै चाहिँ एउटा बाइकको र एउटा स्कुटीको फोटो देख्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले पोस्ट गरेको हो र लिखित परीक्षा सम्बन्धी सम्पूर्ण प्रश्नहरू यही पिडिएफ भित्रबाट आउने गर्दछ। यो पिडिएफमा चाहिँ 500वटा टोटल गरी 500वटा प्रश्न रहेको छ र अघि नै भनेका क्षेत्रहरू चाहिँ तपाईले यहाँ यसरी सुरुमा विषय सूची भनेर यसरी 6वटा क्षेत्रहरू देख्न सक्नुहुन्छ र क्षेत्रहरूको साइडमा 1, 17, 29 गरेर चाहिँ पेज नम्बर लेखिएको छ। 1 पेज नम्बरदेखि 17 पेज नम्बरसम्म चाहिँ तपाईले सवारी सञ्चालन सम्बन्धी ज्ञानसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू यसरी पाउन सक्नुहुन्छ र यसै गरी 17 देखि पछि चाहिँ तपाईले त्यो दोस्रो क्षेत्रका प्रश्नहरू पाउन सक्नुहुन्छ। यसै गरी यहाँ यो पिडिएफमा चाहिँ 500वटा प्रश्नहरू रहेका छन् र अन्त्यमा चाहिँ हामीले अघि नै डिस्कस गरेका, अघि नै भनेका, मैले अघि नै भनेका क्षेत्रहरू यसरी यही पिडिएफको अन्त्यमा रहेको छ। हजुरहरूले पनि यो पिडिएफ खोलेर चेक गर्न सक्नुहुन्छ। यी सबै प्रश्नहरू सरकारी आधिकारिक प्रश्न ब्याङ्कका आधारमा तयार पारिएका हुन्छन्। त्यसैले आधिकारिक पिडिएफ राम्रोसँग पढेर जानुभयो भने लिखित परीक्षा पास गर्ने सम्भावना धेरै बढ्छ। धेरै साथीहरूले मोबाइल एपबाट मात्र तयारी गर्नुहुन्छ। अभ्यासका लागि एप उपयोगी भए पनि अन्तिम तयारीका लागि सरकारी पिडिएफ नै सबैभन्दा भरपर्दो स्रोत हो। एउटा महत्त्वपूर्ण कुरा याद राख्नुहोला, यदि लिखित परीक्षामा अनुत्तीर्ण वा फेल हुनुभयो भने पुनः परीक्षा दिनका लागि 3 महिना कुर्नुपर्ने व्यवस्था छ। त्यसैले हतारमा परीक्षा दिनुभन्दा पहिले राम्रोसँग तयारी गरेर प्रश्न ब्याङ्क अध्ययन गरेर मात्र परीक्षा दिन जानुहोला। थोरै मेहनतले तपाईको समय र झन्झट दुवै बचाउन सक्छ। यस भिडियोको डिस्क्रिप्सनमा आधिकारिक प्रश्न ब्याङ्कको पिडिएफको लिङ्क राखेको छु। त्यसैले डाउनलोड गरेर नियमित अभ्यास गर्नुभयो भने लिखित परीक्षाको तयारी अझ प्रभावकारी हुन्छ। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक, सेयर र फलो गर्न नबिर्सिनुहोला। साथै यो भिडियो तपाईका लागि उपयोगी भयो भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। तपाईको लिखित परीक्षा सफल रहोस्। Best of luck.